सबैलाई नमस्कार। म अर्जुन भुसाल, म पूर्वी नेपाल आइपुगेको छु यतिखेर चाराली। यो चाहिँ काकडभिट्टा नजिकै, यता बिर्तामोड नजिकै हो, यो बिचमा पर्छ। इलाम जाने बाटो निकै राम्रो ठाउँमा आइपुग्दै गर्दा उहाँहरू एउटा आफ्नो समस्या लिएर आफूले जन्माएको सन्तान 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको छोरा हराएर भेटिने आशामा मलाई भेट्न आउनु भएको छ। हातमा तस्बिर बोकेर, छोराको फ्रेम, घरमा राखिएको भित्तामा राखिएको यो फ्रेम, यो सानो तस्बिर बोकेर छोरा भेटिने आशामा अहिले उहाँहरू मलाई भेट्न बुवा आमा आउनु भएको छ। जो हराउनेको बुवा आमा हुनुहुन्छ, मैले उहाँको तस्बिर सार्वजनिक गरेको छु। यो देखाउनु पर्दैन, यहीँ राख्नुहोस्, अहिले पर्दैन। यो संसारभरि यहाँ उसमा आउँछ, तपाईँले खिच्नु पर्दैन है। यो आफ्नो छोरा भेटिने आशामा आउनु भएको छ। यो मान्छे सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। कहीँ कतै कसैसँग उहाँ भए भनिदिन पनि आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। सरस्वती दाहाल।
उता हेरेर बोल्नुहोस् है।
सरस्वती दाहाल हो।
सरस्वती दाहाल। घर कहाँ हो तपाईँहरूको?
झापा बुधारे।
झापा बुधबारे।
हजुर।
छोराको नाम के थियो?
रामकृष्ण दाहाल।
रामकृष्ण दाहाल। कति वर्ष भयो हराउनु भएको?
65 वर्ष भयो आएर गएको चाहिँ, कन्ट्याक्ट विहीन भएको चाहिँ 68 सालदेखि कन्ट्याक्ट विहीन।
68 सालदेखि उहाँ पुरै हराउनु भयो।
हजुर
13-14 वर्ष हुन लाग्यो, 13 वर्ष हुन लाग्यो।
भयो।
कहाँदेखि हराउनु भयो?
उता इन्डिया हरिद्वार।
इन्डिया कुन ठाउँ? हरिद्वारबाट।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो?
यहाँदेखि जाँदा 18 भनेपछि 42 सालको मान्छे 65 सालमा कति वर्ष भयो?
त्यस्तो मानसिक रूपमा बिरामी, मानसिक रूपमा त्यस्तो बिरामी, विवाह भएको थियो कि नै?
23 वर्षको। थिएन थिएन थिएन।
थिएन है।
पढ्नु गएको, पढ्नु गएको।
पढ्न के पढ्नुहुन्थ्यो त्यहाँ?
संस्कृत।
संस्कृत।
हजुर।
के भन्न चाहनुहुन्छ छोरालाई?
भन्छौँ नि आयो हुन्थ्यो, आइज, जहाँ छ जसरी बस्दैछस् आइज। बाबुआमालाई सम्झेर भन्छ नि।
घरमा को को हुनुहुन्छ अहिले?
3 भाइ छोरा हो, यो जेठा हो, ए एउटी छोरी छ, एउटा छोरा छ। कान्छो छोरा बुहारी नानीहरू दुइटी छन्। छोरीको बिहा भयो, एउटा बाबु छ।
हजुर।
जहाँ जसरी भए पनि आइज, बिहे गरेर छोरी लिएर आइज, बिहे भए पनि आएर बिहे गरौँला आइज भन्न चाहन्छु।
आज आफ्नो छोरा, आफूले जन्माएको सन्तान हराउँदाको पीडा छ। म सबैलाई आग्रह गर्न चाहन्छु, सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न जुटौँ। उहाँलाई पनि मेरो आग्रह, घरभन्दा ठुलो चिज यो संसारमा केही पनि होइन। कहीँ अल्पत्र हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने छिटै घर सम्झेर, आफूलाई जन्म दिने बा आमा सम्झेर आइदिन आग्रह गर्छु। जस्तो अवस्थामा हुनुहुन्छ, यदि घर जम गर्नुभयो, वैवाहिक जीवन गाँसेर केही गरेर बस्नु भएको छ भने जस्तो सुकै अवस्थामा भए पनि परिवार सम्झेर सम्पर्कमा आउन आग्रह गर्छु। हजुर बुवा हुनुहुन्छ होइन? हजुरको नाम?
खडानन्द दाहाल।
खडानन्द दाहाल। छोरालाई केही भन्न चाहनुहुन्छ?
छोरा तिमी अब पढ्न भनेर हिँडेका हौ, परिवार भनेको बहुमूल्य वस्तु हो। तिमी जसरी पनि हामीलाई सम्पर्कमा आऊ, हामी सम्पर्क चाहन्छौँ तिम्रो। तिमी कुनै व्यवस्था गरेका छौ भने तिमीलाई खुला छ, तर हामीलाई एकपल्ट सम्पर्क गर। त्यस पछाडि तिम्रो व्यवसाय केही छ भने तिमी आफ्नो टुङ्गामा जाऊ र वैवाहिक जीवन बिताउँदैछौ भने पनि आऊ, लिएर आऊ, सन्तान हाम्रै हुन्, हामी स्वीकार्छौँ, तिमीलाई केही भन्दैनौँ। तिमीलाई पढ्न पठाएको, तिमी जहाँ जुन अवस्थामा छौ सर घर आऊ, हाम्रो परिवारलाई शान्ति देऊ र तिमी आफ्नो गन्तव्य स्थानमा पनि जान सक्छौ भन्न चाहन्छु।
के नाम भन्नुभयो उहाँको? रामकृष्ण दाहाल। रामकृष्ण दाहाल सम्पर्क विहीन भएको 68 सालबाट पढ्न गएको, संस्कृत पढ्न गएको छोरा इन्डियाबाटै हरायो, कहाँ गयो केही थाहा छैन। म आग्रह गर्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ परिवार सम्झेर सम्पर्कमा आइदिनुहोस्। जन्म दिने बा आमा भन्दा ठुलो चिज यो संसारमा केही पनि होइन। जीवनको शाश्वत सत्य एक चिज यही हो, घर, आफ्ना आफन्ती, अरू सबै भ्रम हो। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, छिटोभन्दा छिटो सम्पर्कमा आउन आग्रह गर्छु। कहीँ कतै कसैसँग भए, कसैले देखे, हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808, 98514941 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न तपाईँ हामी सबैले प्रयत्न गरौँ। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।